3 दिनदेखि चलेको नेपाली कांग्रेसको पदाधिकारी बैठक आज पनि बस्दैछ। यसैगरी नेकपा एमालेको सचिवालय बैठक पनि आज बस्दैछ। दुवै दलमा नेतृत्व परिवर्तन, पार्टीको भावी रणनीति र फागुन 21 गतेको निर्वाचनका बारेमा केन्द्रित रहेर गहन छलफल भइरहेको छ। नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकले असोज 26 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा टुङ्गो लगाउने बताइएको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाका अनुसार बिहिबार र शुक्रबार बसेका बैठकमा 3 मुख्य एजेन्डा पार्टी अधिवेशन, सरकारले घोषणा गरेको निर्वाचन र जेएनजी आन्दोलनको जड उठेका थिए। शुक्रबारको बैठकमा कार्य सम्पादन समितिका सदस्यहरू समेत सहभागी थिए। बैठकमा नेताहरूले मंसिरमा नियमित महाधिवेशन गर्ने, कार्य समितिको म्याद थप्न नहुने र अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका छन्। वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको 4 वर्षे कार्यकाल यही मंसिरमा सकिँदैछ। त्यस्तै सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन र गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको कारण तथा प्रभावका बारेमा पनि केन्द्रीय समिति बैठकमा विस्तृत छलफल हुने तयारी भएको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा उपस्थित हुने छैनन्। उपाध्यक्ष पूर्णबहादुर खड्काले बैठकको अध्यक्षता गरिरहेका छन्। उता नेकपा एमालेको सचिवालय बैठक पनि आज बिहान 11 बजे भक्तपुरको गुन्डो स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बस्नेछ। उपमहासचिव प्रदीप गेवालीका अनुसार बैठकमा महाधिवेशनको मिति तोक्ने विषयमा छलफल केन्द्रित हुनेछ। हिजो बसेको सचिवालय बैठकले महाधिवेशन मार्फत उठेका सबै प्रश्नको जवाफ खोज्ने र नयाँ ढंगले पार्टीलाई अघि बढाउने निष्कर्ष निकालेको थियो। त्यस बैठकमा भदौ 23-24 गतेको जेएनजी आन्दोलनका बारेमा पनि सविस्तार रूपमा समीक्षा गरिएको थियो। एमाले राष्ट्रिय एकताको वातावरण बनाउन सबै राजनैतिक शक्तिलाई निषेध नगरी सहकार्यको साथ अघि बढ्नुपर्ने निष्कर्ष निकालेको बैठकमा सहभागी एक नेताले बताए। एमालेको केन्द्रीय कमिटी बैठक असोज 29 देखि 31 गतेसम्मका लागि तय गरिएको छ। शुक्रबारको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशमा रोक लगाउन नहुने र अध्यक्ष केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने कुराले समेत औपचारिक रूपमा प्रवेश पाएको छ। तर ओली भने पद छाड्ने पक्षमा छैनन् भने विद्या भण्डारीप्रति यसअघि निकै आक्रामक रहेका ओलीले पछिल्लो समय भने केही बोलेका छैनन्।